हेलो, गुड मर्निङ सबैजनालाई है। आज चाहिँ हामी धरान बाहिर निस्किन लागेको छौँ होइन। अनि यो चाहिँ मेरो धेरै दिन पछिको यात्रा हो होइन। म चाहिँ बोजू बडीहरूसँग यहाँबाट घरबाट निस्केर जाँदैछु। अनि हामी चाहिँ 4-5 घरमा पाहुना लाग्नुको लागि चाहिँ यहाँबाट निस्केर जाँदैछु होइन। अनि त्यसपछि हामी चाहिँ गाडी चढिसकेर जाँदैछु। बोजूले हाँसाउँदै हुनुहुन्छ होइन। अनि यहाँदेखि गएर तरहरा, त्यसपछि इटरी होइन। अनि त्यस आफ्नो मान्छेकोतिर निस्किँदै हामी चाहिँ खाँदै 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 गएर चाहिँ हामी उर्लाबारीसम्मको यात्रा हो होइन। इटरी तरहरा उत्रिसकेको, उत्रेर पनि इटरीमा छौँ अहिले हामी। इटरीदेखि उत्रेर यहाँनिर आफ्नो मान्छेकोमा खाइपी गरेर फेरि लाग्यो होइन, जाँदैछु। अनि हामी पुगेर पनि यहाँ पुग्नु लागेर पनि यहाँनिर हामी घरमा पुगिसकेको छौँ भन्दा पनि हुन्छ। अनि यहाँ गएर हामी यता दायाँ बायाँ हेर्दैछौँ है। हामी उर्लाबारी पुगिसकेको छौँ र यहाँ दायाँ बायाँ हेर्दैछौँ। घर बिचमा है, छेउछेउमा रुख। वाउ, कस्तो राम्रो घर, कस्तो राम्रो रुखहरू है, एकदम राम्रो छ। म चाहिँ यहाँ दोस्रो, फर्स्टमा एकचोटि पहिला गएको थिएँ, अहिले म दुईचोटि भयो, दोस्रोचोटि भइसक्यो म यहाँ गएको। एकदमै राम्रो छ यहाँको दृश्य, एकदमै रुख छेउछेउमा घर बिचमा एकदमै राम्रो लाग्यो मलाई चाहिँ, लागेर चाहिँ अनि फेरि म गएको होइन। अनि मलाई चाहिँ बडीहरूले जाउँ भनेर, घरमा कति बस्छस् भनेर चाहिँ अनि म हिँडेको। अनि घरमा बस्दा बस्दा होइन अल्छी बोर लागि पनि रहेको थियो। अनि जाउँ भनेर म चाहिँ गएँ, उफ्रिँदै गएँ होइन। अनि अब के लाएर जाऊँ के लाएर जाऊँ भयो। अनि त्यसपछि लुङ्गी भेस्ट लाएर गएँ होइन। एकदमै राम्रो लाग्छ लुङ्गी र भेस्ट चाहिँ मलाई होइन। पहिलाकै परम्परा र सांस्कारिक लुङ्गी नै हो लुङ्गी भेस्ट होइन। प्रायः म सबै नै लाउँछु होइन, तर एकदमै मनपर्ने चाहिँ लुङ्गी भेस्ट हो। म लुङ्गी र भेस्टमै प्रायः हिँड्नु मन लाग्छ र हिँड्छु, अरू पनि लुगाहरू लाउँछु म होइन। अनि म चाहिँ यहाँ घुमिरहेको छु होइन, राम्रो लागेर यता त्यता आफै उफ्रिँदै डुल्दै घुम्दै हिँडिरहेको छु। ल, म चाहिँ यहाँ एकदमै रेडी भएर यता फोटो भिडियो गरिरहेको छु होइन। अनि मेरो भिडियो फोटो गरिदिने चाहिँ फेरि बडी अनि एउटा बहिनी होइन। अनि म चाहिँ यहाँनिर फेरि सेल्फी भिडियो गरिरहेको छु होइन। बहिनी पर आउँदै हुनुहुन्छ। घरको कस्तो राम्रो सूर्य कस्तो राम्रो देखिरहेको छ है। अनि हामी फेरि धानबारीतिर जाउँ भनेर चाहिँ धानबारीतिर फेरि लाग्दैछौँ। यो धान चाहिँ यो बडीकै टिका बडी, यो मेरो छेउको टिका बडीको खेती हो होइन। अनि हामी चाहिँ धानबारी खेतीमा डुल्दैछौँ। धान काट्ने बेला चाहिँ भएर रहेनछ अहिले। मङ्सिरमा काट्ने, मङ्सिर नै हो अहिले होइन। अहिले कार्तिक गइसक्यो, मङ्सिर पो आइसक्यो होइन। यही मङ्सिर अन्तिममा चाहिँ धान सबै क्लियर भइसक्दो रहेछ होइन। अनि हामी चाहिँ धानबारीमा हिँड्दैछौँ होइन। धान कस्तो रमाइलो लट्टै फलिरहेको छ, कस्तो मजाको फलिरहेको छ। हामी चाहिँ आफ्नो आफ्नो तालमा सबैजना मोबाइल झिकेर आफ्नो आफ्नो तालमा भिडियो फोटो गर्दै बसिरहेको छ, घुम्दैछ भनौँ न सबैजना यहाँनिर धानबारीमा घुम्दै हिँड्दै है। अनि बहिनीको ड्रोन लगिरहेको थियो, बहिनी ज्वाइँको ड्रोन। बहिनीहरू पनि भ्लगर हो होइन। उनीहरू चाहिँ ड्रोनबाट भ्लग बनाउँछ, म चाहिँ मोबाइलदेखि हाते भ्लग हो म चाहिँ होइन। उनीहरू चाहिँ पखेटा भ्लग हो क्या, पखेटा त्यस्तै हो। अनि म चाहिँ यहाँनिर अगाडि पुगेर चाहिँ सबैजनालाई पछाडि छोड, म चाहिँ अगाडि अगाडि बनाइरहेको छु भ्लग, सबैजना पछाडि आइरहेछ। उनीहरू पनि आफ्नै तालको भिडियो भ्लग बनाउँदै आउँदैछ, मिनी भ्लगहरू होइन। ड्रोन यहाँनिर म चाहिँ हेर्दै हिँड्दैछु। म चाहिँ अघि अघि लड्दै हिँड्दै है बनाउँदै हिँड्दैछु। अनि यहाँनिर कत्रो ठुलो क्या है धानबारी, खेती नै खेती छ यहाँ चाहिँ, पुरा सबैतिर खेती भइरहेको छ होइन। घुमेर पनि घुमिन नसक्नु, एकदम राम्रो छ, रमाइलो छ। बेलुका दिउँसो चाहिँ एकदमै गर्मी है त्यहाँ यो ठाउँमा गर्मी, बेलुका चाहिँ शीतल क्या होइन। तर अहिले त जाडो महिना लागेको हो, तर पनि हाम्रोमा भन्दा अझै उता चाहिँ अलिक गर्मी छ, धरानमा चाहिँ अलिक जाडो परिसकेको छ होइन। अब मधेस तराई भनौँ न, उतातिर चाहिँ अलिक गर्मी नै छ। अब लगभग भन्नाले पूर्व भनेको सबैतिर हुन्छ, हामी चाहिँ यहाँबाट उता पूर्व भन्छौँ होइन। जाडो चाहिँ खासै नहुने हो, तर पुस र माघमा चाहिँ थरथर कामिन्छ।
अहिले त ठिकै छ, मङ्सिर लागिसक्यो, जाडो खासै भएको छैन। अनि एकदम रमाइलो छ, जाडो नभएको कारणले घुमिरहेको छु, रमाइलो छ है। अनि तोरीबारी पनि यहाँनिर फुलिरहेको छ, तर अलिक पर पर होइन, अलिक थोरै थोरै। अहिले तोरी पनि सिजन हो नि त होइन। तोरीबारीमा पनि एकदम भिडियो बनाउने मन थियो, तर अलिकति भएको छैन। पोहोर चाहिँ म जाँदाखेरि एकदम राम्रो झिलिमिली भएको थियो, अहिले चाहिँ खासै रहेनछ, ठिक ठिकै रहेछ। हेर न, सबैजना भिडियो आफ्नो आफ्नो तालमा सबैजना बनाउँदैछ, म आफ्नै तालमा अगाडि अगाडि। अनि अब हामी फेरि माथिको पुल जाने भनेर फेरि सबैजना माथि खोइ खदाम खोला पुल कि के भन्नेमा चाहिँ होइन, त्यहाँ हामी जाँदैछु, त्यहाँनिर हेर्नु जाँदैछु, रमाइलो छ त्यहाँबाट भनेर होइन। सरररररर जाँदैछु गाडीमा। कस्तो लामो क्या यो धान है, धानबारी। अनि पुग्यो बल्ल बल्ल। पुगेर पनि मैले भिडियो बनाउँदैछु है। यहीँनिर हो, हामी अघि यहीँनिर सरर घरदेखि आएको। यहाँ चाहिँ एकदमै राम्रो, यहाँ चाहिँ काँसको फुल पनि रहेछ क्या। काँसको फुल पनि एकदमै रमाइलो, फुलेको बेला चाहिँ एकदमै राम्रो, भाइरल अरे क्या यहाँ चाहिँ होइन। अब उता त्यो कहाँ के भन्छ त्यो सतीसाली केराबारीतिरको फुलहरू जस्तै यहाँ चाहिँ भाइरल हुन्छ अरे क्या होइन। अनि यो फुल पनि एकदमै भाइरल रे, एकदमै राम्रो होइन। अनि हामी यहाँ भिडियो फोटोहरू बनाउँदैछु, सबैजना आफ्नो आफ्नो तालमा बनाउँदैछ। म त्यति खासै घुम्दिनँ होइन, अब जति जति घुम्ने भनेको आफ्नो मान्छे बोजू बडीहरू होइन, बुढीखाडी सबैजनासँग म घुम्छु हिँड्छु, रमाइलो गर्छु होइन। अनि प्रायः म सबै सानोदेखि लिएर ठुलोसम्म मिल्छु, बच्चादेखि लिएर तरुनीदेखि लिएर बुढीखाडी बोजू सोजू सबैजनासँग म मिल्छु। एकदमै मलाई चाहिँ माया गर्नुहुन्छ सबैजनाले। म चाहिँ एकदमै मिल्ने खालको मान्छे छु रे होइन। त्यही भएर चाहिँ मलाई माया गर्नुहुन्छ अनि मलाई खोज्नुहुन्छ अनि कान्छी जाउँ भनिहाल्नुहुन्छ। अनि म चाहिँ फुरुक्क भएर हिँडिहाल्छु क्या। अनि भिडियो बनाउँदा पनि रात पऱ्यो, अनि हामी छिटो छिटो फर्क्यौँ होइन। ल आजलाई यति नै भन्दै हामी फर्क्यौँ। बाई बाई सबैजनालाई।